राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार बल्खुमा गरेको सडक प्रदर्शनमा फितलो उपस्थिति देखिएको टिप्पणी भएको छ। देशव्यापी रूपमा चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको राप्रपाले मंगलबार राजधानीको बल्खुमा आफ्नो शक्ति देखाएको थियो। चैत 15 को हिंसात्मक घटनामा पक्राउ परेका राप्रपा नेताहरूको रिहाई, न्यायिक छानबिन समिति गठन, अहिलेको व्यवस्था खारेजी लगायतका मागसहित राप्रपा सडकमा उत्रिएको हो। राप्रपाको मंगलबारको आन्दोलनलाई राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समिति, राष्ट्रिय शक्ति नेपाल लगायतका अन्य राजावादी सङ्घ सङ्गठनहरूको पनि समर्थन थियो। तर सबै राजावादी जुट्दा पनि मंगलबार बल्खुमा अपेक्षित रूपमा मानिसहरू नआएको टिप्पणी भएको छ। राजावादीहरूको मंगलबारको दृश्यले अब राजावादी आन्दोलनको रापताप घट्दै गएको विश्लेषण समेत भइरहेको छ। मंगलबार बल्खुमा भएको राप्रपाको प्रदर्शनलाई गणतन्त्रवादी दलहरूले राजसंस्था फर्काउनेहरूको वास्तविक स्वरूप देखिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले बल्खुको घटनाले राजावादीहरूको अस्तित्व छर्लङ्ग भएको राजनैतिक दलहरूको तर्क छ।
राजतन्त्रको युगै सकिसक्यो, राजतन्त्रको औचित्य सकिसक्यो, र यसको उपादेयता सकिसक्यो। राजतन्त्रको फेरि पुनर्स्थापनाको कुनै सम्भावना छैन। युवा राजा ज्ञानेन्द्रको प्रति पशुपति महर्जन, गिरिजा र म तिनजना बसेर हामीले अब सम्पूर्ण अधिकार जनताको हातमा, सार्वभौमता सम्पन्न अब जनता हुनेछन्, जनताको निर्णय स्वीकार्य छ भन्ने कुरालाई मानेर विघटित भएको प्रतिनिधि सभाको पनि पुनर्बहाली गर्नका लागि तयार भएको कुरा मात्रै हो।
राप्रपाले मंगलबार गरेको आमसभालाई गणतन्त्रवादी दलहरूले खिसेट्युरी गरिरहेका बेला राप्रपाले आफ्नो उपस्थिति बलियो भएको दावी गरेको छ। बागमती प्रदेशसँगको समन्वयमा पार्टीले बल्खुमा जुलुस निकालेको हुँदा मानिसहरूको उपस्थिति विशाल रहेको राप्रपाको तर्क छ। बल्खुमा राजावादीहरू नाङ्गेझार भए भन्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले कडा प्रतिक्रिया दिएका छन्। शाहीले माधव नेपाललाई टुक्रिँदा टुक्रिँदा आफूहरूभन्दा सानो भइसकेको भन्दै पदका लागि अझै धेरै लोभ नगर्न सुझाव दिएका छन्। भ्रष्टाचारका मुद्दामा माधव नेपाल पनि जोडिएको आरोप लगाउँदै उनीमाथि पनि कारवाही गर्नुपर्ने शाहीले बताएका छन्।
खुलम खुला माधव नेपालजी, बिना ढेवाकेजी, तपाईँलाई नमस्कार छ। तपाईँलाई म खुलम खुला भन्छु, तपाईँ एउटा बिचरा टुक्रिँदा टुक्रिँदा यत्रो हुनुभएको छ, तपाईँ हामीभन्दा नि कम शक्ति हो तपाईँको, होइन? बिचरा त्यो 10मा चाहिँ के हो के हो छ तपाईँको। अनि तर तपाईँलाई म भन्न त माधव नेपाललाई के भन्नु, बिचरा त्यत्रो एमालेको महासचिव भए मान्छे कति पद लोभ गरेको थियो, छोडेर घर बस्यो नि त भन्थ्यो त, छोड्नै नसक्ने, किनकि त्यो लुटेर खान पाइन्छ नि त त्यहाँ मजाले। तपाईँलाई दुईवटा मुद्दा लागेको छ, त्यो बालुवाटारको जग्गा प्रकरण चाहिँ तपाईँलाई उठाउनै पर्ने जस्तो देखिन्छ। अब अहिले सरकारले तपाईँलाई त्यो छुट गरे हुनाले तपाईँ बिना ढेवाकै पछाडि लाग्नु भएको छ, त्यसरी नलाग्नु माधव नेपालले। तपाईँ त भ्रष्टाचारी हो भनेर बालुवाटारको जग्गा प्रकरणले देखाइसक्यो। फेरि अर्को काण्ड पनि आएछ भर्खर हिजो, त्यो तपाईँको पतञ्जली काण्ड त्यहाँ होइन। त्यो भए हुनाले किनभने त्यो बिना ढेवाके त्यो काण्डमा जेल पर्छौँ भनेर तपाईँ कराउनु पर्दैन।
राजावादीहरूको चैत 15 को आन्दोलनले हिंसात्मक मोड लिएपछि मंगलबारको राजावादीको प्रदर्शनमा आउन प्रदर्शनकारीहरू त्रसित बनेको कतिपयको टिप्पणी छ। हिन्दू राज्यसहित राजसंस्था फर्काउन सडकमा सबैभन्दा बढी कुर्लिएका अभियन्ता दुर्गा प्रसाई नै आन्दोलनको बीचबाटै फरार भएपछि आफूलाई राजावादी भन्ने अन्य मानिसहरू पनि आन्दोलनमा होमिएका छैनन्। प्रसाई अहिले कहाँ छन् भन्ने कुनै ठेगान छैन। हिन्दू राज्यसहित राजसंस्था फर्काउन सडकमा जुलुस निकालेर राजसंस्था नफर्किने संसदमा दुई तिहाई ल्याएर देखाउन गणतन्त्रवादी दलहरूले चुनौती दिइरहेका छन् भने राजावादीहरूले गणतन्त्रका हिमायती भन्नेहरूसँग साहस छ भने जनमत संग्रह गरेर देखाउन चेतावनी दिएका छन्। राजावादीहरूले दलहरूलाई नवीन समझदारीमा आएर लोकतन्त्र सहितको राजसंस्थाको परिकल्पना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।